सिंहदरबार डढाएर उत्सव मनाउनेहरू नयाँ हुन्छन्, यी त खरानीका व्यापारीहरू हुन्। देशको सार्वभौम सत्ताको केन्द्र, नेपाली सत्ताको सभ्यताको केन्द्र भने पनि भयो त्यो। अनि एउटा ढुङ्गा माटोको घर मात्रै हो सिंहदरबार भने। अनि देशको सार्वभौम सत्ताको चाहिँ त्यो अपनत्व, त्यो सार, त्यो स्वाभिमान, त्यो आत्मसम्मान, त्यो विरासत डढाएर अनि खरानी भेला गरेर फु गरेर उड्याउने, अझै हामी डढाउँछौँ भनेर ती भिडियोहरू अझै भाइरल छन्। अनि अब सर्वोच्च पनि जलाउने भनेर त्यहीँ बस भिडियो आएको छ। अनि देशका प्रतिष्ठित ऐतिहासिक धरोहरहरू जलाएर नयाँ हुन्छ? त्यही हो नयाँ, यही हो राजनीतिक चरित्र। अहिले अनि भ्रष्टाचारीलाई कारवाही भयो सिंहदरबार जलाएपछि, कसलाई हालियो जेल? देउवाले भ्रष्टाचार गरे, ओलीले भ्रष्टाचार गरे, प्रचण्डले भ्रष्टाचार गरे, पुरानाले खाएर सिद्ध्याए भन्ने। अनि तिनै पुराना पार्टीले भ्रष्टाचारै गरे भए देशभरिको त्यो अलकत्रे बाटोमा किशोर कुमार मालपानीको 8 करोडको गाडीमा हुइकिनेहरू के मानेमा नयाँ क्या? चरित्रले नयाँ बन्नु पर्यो। त्यसकारण श्रम संस्कृति पार्टी नयाँ हो, जो जनताको खेतबारीमा काम गर्छ, श्रमदान अभियान चलाएर हिँडेको छ। अहिले चुनावको सन्दर्भमा पनि शिवजी ठाउँ ठाउँमा सरसफाइ अभियान गरेका छन्, सार्वजनिक स्थलहरू सफा गरेका छन्, पार्क बगैँचा गोडमेल गरेका छन्। त्यही हो, राष्ट्रलाई निशुल्क श्रमदान बेगर सामाजिक र राष्ट्रको काम गर्ने भनेको श्रमदान हो। त्यो बौद्धिक पनि भयो, चाहिँ भौतिक रूपमा गरिने श्रम पनि भयो। अनि श्रम संस्कृति पार्टी त्यो भन्छ। हाम्रो त कार्यक्रममै नयाँ छ, अरू कसै पार्टीको छैन। हामीले आगो लाउने कुरा गरेका छैनौँ, हामीले कसैलाई धारे हात लाएर त्यो सिद्धियोस् भन्दैनौँ। त्यसकारण वैचारिक सङ्घर्षको पक्षमा छौँ हामी। हामीले भन्यौँ राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा हुनुपर्छ भनेर हाम्रो श्रद्धेय अध्यक्ष दिनैपिच्छे भनिरहनु भएको छ। अनि त्यो नयाँ भन्ने पार्टीले यो कुरा गरेका छ कहीँ? बरु पुराना पार्टीका केही युवा नेताहरूले यो कुरा उठाउनु भएको छ। हामीले एमसीसी खारेज गर्नुपर्छ, यो विकासको नाममा राष्ट्रको स्वाभिमान आत्मा सम्मान बन्दकी बनाउन सकिँदैन। श्रम संस्कृति पार्टीले यो भन्यो। अनि नयाँ भन्नेले यो भन्छ? को हो नयाँ? त्यसकारण नयाँ भनेको श्रम संस्कृति पार्टी हो। विचारले, योजनाले, कार्यक्रमले र राष्ट्रिय नीति सिद्धान्तले। हामीले संस्कृतिको कुरा गर्यौँ। यो देशमा किराँत सभ्यता छ, वैदिक सनातन सभ्यता छ, बौद्ध सभ्यता छ, हाम्रा चाहिँ तामसालिङ क्षेत्रमा चाहिँ तामाङ समुदायले मानेको बोन सभ्यता छ। हामीले यो भित्र रहेका भाषा, सभ्यता र संस्कृतिको रक्षा हुनुपर्छ भनेर कुरा गर्यौँ। बरु एक समय नेकपा एमालेको अध्यक्षज्यूले यो श्रम र संस्कृतिको कुराले मलाई पनि प्रभावित गरेका छ, हर्कजीको कुरा ठिक छ भनेर उहाँले पनि भन्नुभयो होइन। एमालेका युवा नेता महेश बस्नेतजीले के भन्नुभयो भने राष्ट्रवादी कुरामा हर्क साम्पाङजीलाई सलाम गर्न सकिन्छ, उहाँहरू राष्ट्रवादी धारलाई समातेर उभिनु भएको छ भन्ने। अनि उहाँहरूको त त्यो कुरा देखिन्न। अनि त्यहाँबाट रासपाका मान्छेहरूले भन्ने त्यो वडा अध्यक्षमा अनफिट, अनि यिनीहरू चाहिँ केमा फिट हुन्?
अब सुन्नु न,
आगो लाउन, किशोर कुमार मालपानीको गुर्खा तस्करीबाट कमाएको गाडी चढ्न, अनि अदृश्य त कति होलान् त्यस्ता।
हो त्यो त मैले अब तपाईँलाई कहाँ लगाएँ भने तपाईँ बालेन शाहसँग पनि काम गरेको मान्छे र अहिले देशमा नयाँ या परिवर्तनको कुरा गर्दै गर्दा रवि बालेनहरू एक ठाउँमा आए, कुलमान घिसिङ आएर पनि निस्किए, हर्क साम्पाङ यहाँ आउँदै आएनन्, एकचोटि त मन्त्री प्रधानमन्त्री खाना आएका थिए, फेरि छिट्टिएर गए। यो कसरी यो चिजहरू भइरहेछ र रवि बालेनहरू मिल्दै गर्दाखेरि पनि सामान्य आँखाले हेर्दा के चमत्कार जस्ता लाग्ने घटनाक्रमहरू यहाँनिर विकास भयो। चाहे त्यो जेनजी आन्दोलनदेखि नै तपाईँ हेर्नुहुन्छ भने यो फिल्म हेरे हो कि साँच्चीकै भइरहेछ भन्ने कुराहरू हेर्दाखेरि ए चोर भन्ने मान्छे भोलिपल्ट अँगालो हालेको छ, फु भन्दा भन्दै गर्लममा अँगालो हाल्ने स्थितिमा आएको छ होइन। जो एकदम अब जेलमा परेको मान्छे रातारात निक्लिया छ, ऊ मिल्या छ, प्रधानमन्त्री तलाई भनेको छ, देशभरि हिँडेको छ, बोलेको छैन, घन्टी हल्लाको भरमा मान्छेको के हाहा र हुहु जुलुस देखिन्छ। यो सब चिज कसरी भइरहेछ क्या?
अब यसलाई चाहिँ
यो वास्तवमा वास्तविक एउटा नेचुरल्ली भइरहेछ कि केही छ हिडन पार्ट, नदेखिने कुराहरू, रहस्यका पर्दाहरू, त्यो बताउनु न।
होइन, यो रहस्यका पर्दाभित्रबाटै सबै काम भएको छ। अब रहस्य भन्नै परेन, सिधा अमेरिकी इन्फ्लुएन्स छ होइन। अब त्यो सिनमै आइसक्यो, म त यो भन्न पनि हिचकिचाउँदिनँ।
कसरी कसरी?
एउटा दूतावासले नेपाली युवा क्लब चलाउने हो? अमेरिकी युथ काउन्सिल भने के हो? त्यसले के काम गर्छ? बारबरा फाउन्डेसनले नेपालको पक्षमा, नेपाली सभ्यताको पक्षमा, नेपाली जनताको भाषा, सभ्यता, रीतिरिवाज, संस्कृतिको पक्षमा संरक्षण गर्नुपर्छ भनेर त्यसले लगानी गरिराखेको छ। यदि कसैले यो बुझ्छ भने त्यो सबैभन्दा भ्रम हो।